मम्मीले लिनलाई अब एयरपोर्ट जाँदैछौँ भनेपछि बुवा मम्मीको ल्यान्डिङ चाहिँ कति 7:08 छ होइन। लगभग हामी अब 10 मिनट जतिमा पुगिहाल्छौँ। कफी पिएर बुवा मम्मीको वेटिङमा हिँड्दा बुढी। खोइ त बुढी सबै आउँछन्, बुवा मम्मी आउनुहुन्न त, के प्लेन छोड्दै हो बुढी कतारमा। फाइनली बुवा मम्मी पनि आइपुग्नु भयो। फाइनली बुवा मम्मी आइपुग्नु। ल अब बुवा मम्मीको भ्याकेसन सुरु होइन त बुढो, फाइनली है। ल इन्जोय गर्नुपर्छ है त। बुवा मम्मीलाई लिएर घर जाँदै होइन त। ल बुवा पनि फाइनली हाम्रो घरमा आइपुग्नु भयो। मम्मीलाई स्वागत छ है, स्वागत छ मम्मीलाई, बुवालाई पनि स्वागत छ। ल बसौँ मम्मी। ल दादा बुवा मम्मी लिएर आइसक्यो, दादा मजाले सुतिरहेछ। ल ल बुवा आराम गर्दै गरौँ है। ल मम्मी चिया पिउने अब। यो चाहिँ पहिलोचोटि बुवा मम्मीलाई बनाएर खुवाएको चाहिँ सबभन्दा पहिलोचोटि यही नै होला है मैले अहिलेसम्म चिया
होइन, म त मर्ने होला।
नेपालमा होइन, नेपालमा मैले आज बुवाहरूको सेकेन्ड दिन होइन।
यहाँ नरिवल बोट हो।
सबभन्दा पहिला हामीले चाहिँ समुद्रबाटै सुरु गरेर त होइन, समुद्र कास्तेल दे फेल्स पहिलो घुमाइ नै समुद्रबाट हुने भएछ। समुद्रको चिसो पानीमा नुहाएर अनि बल्ल बार्सिलोना घुमिने भइयो। र एयरपोर्ट चाहिँ यहाँबाट नजिकै छ। तातो है बुवा बालुवा भिजायो त। ए हजुरको पहिलोचोटि हो बुवा समुद्रमा आएको हो?
पहिलोचोटि हो नि समुद्र। हो,
ए मम्मी कस्तो लागिरहेछ?
यो समुद्रको नाम चाहिँ के हो, के भन्छ?
यहाँ यो चाहिँ कास्तेल दे फेल्स भन्ने ठाउँ हो यहाँको चाहिँ। बुढी राम्रो फोटो लिँदै होला बुवा मम्मीको। होइन पानी मजाले परिरहेको छ होइन। आजकल 3 दिन भयो होइन, अब आज 3 दिन भयो। अनि मलाई चाहिँ के सुन्नु पार्कतिर बस्ने ठाउँहरू देखाइदिन्छु है आज।
ए प्लेनमा
यतातिर चाहिँ यता चाहिँ धेरै चौरहरू होइन, खुल्ला ठाउँ चाहिँ यतातिर छ बुवा।
चाहिँ सडक, खेल्ने ठाउँ, बच्चाहरूको सबै कुरो पार्क। जुन टोलमा गयो भने त्यस्तै कि
यता चाहिँ खुल्ला छ क्या बुवा है। यहाँ घरभन्दा हाम्रो घरभन्दा पछाडि।
ठुलो।
बुवा यता जाने कि यता?
बिहान त हामी यता यता गएको, सिधा बाटो मात्रै,
अब अहिले कता जाने? यता जाने र
जता
यतातिरबाट यस्तो घुमेर आउँ त है, यताबाट यस्तो घुमेर आउँ त।
कताबाट
अब ठिक छ। हाम्रो घर वरिपरिको दृश्य यो चाहिँ।
जताततै रमाइलो।
हजुर।
यतैबाट जाउँ बुवा, यतैबाट जाउँ
यो त हामी सक्दैन यो स्कुटर।
कि बुवालाई चलाउनु दिने हो त्यो सुरभ?
सुरभको यो स्कुटर चाहिँ घरै राख्ने अब भोलिबाट।
देऊ नि त बुवाले चढ्नुहुन्छ नि त।
मलाई सिकाइ
यहाँ चाहिँ जाडोमा चाहिँ अलिकति मजा आउँछ कि बुवा, यहाँ चाहिँ छारी पनि आउँदैन, यहाँ सिधै घाम आउँछ, आनन्दले घाम तापेर बस्न मजा आउँछ बुवा।
जाडा चाहिँ है, घाम ताप्नेहरूको चाहिँ गाडीभन्दा नि
हजुर, अरू देशको हिसाबमा हेर्ने हो भने यहाँ बार्सिलोनामा चाहिँ धेरै नै बाइक हो। सुरभ मजा आइरहेछ। बुवाहरूलाई तिमीले आज घुमाउनु लिएर आएको हो? तिमीले आज सबै तिमीले बुवाहरूलाई घुमाउने है त?
बाबाले बुढाउने हो अझ बाबाले हो।
बाबाले यो चाहिँ बुवा यसलाई चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्छ यसलाई चाहिँ।
ए
एकछिन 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 यता बस न।
यहाँको भाषामा चाहिँ फिरा भन्छ क्या बुवा, यहाँको भाषामा चाहिँ फिरा भन्छ होइन।
सिरा
यो चाहिँ यो एउटा भयो होइन, ऊ त्यहाँ पर एउटा छ, यहाँ तिनवटा छ क्या बार्सिलोनामा। यो पनि एउटा ठुलो हो बुवा यो। यहाँ चाहिँ विभिन्न प्रोग्रामहरू हुन्छ क्या, संसारभरको मान्छेहरू अब आएर यहाँ कुनै प्रोग्रामहरू गर्ने ठाउँहरू, जस्तो अस्ति त्यहाँ उहाँ भिरकुटी मण्डपमा कस्तो प्रोग्रामहरू भएको थियो नि होइन, यस्तै यस्तै खालको प्रोग्रामहरू चाहिँ यहाँ हुन्छ क्या बुवा। अनि यहाँ चाहिँ अनि त्यही भएर पनि बुवा यहाँनिर धेरै होटलहरू भएको कारण पनि यही हो क्या बुवा। अब जस्तो त्यहाँनिर भयो होइन बुवा, यताबाट हेर्दाखेरि यो अब यहाँ भयो होइन, यो भयो रातो, त्यसपछि यो पनि भयो बुवा होइन, यो पनि भयो। अब यी मात्रै 1 2 3 4 होइन 5 6, छवटा स्टार होटलहरू त 5 स्टार होटलहरू त यी छवटै यहीँ वरिपरि मात्रै छ बुवा, यसको वरिपरि मात्रै क्या।
यी हजुरहरू के अरे
के गर्दै बुवाहरूलाई घुमाउनु लिएर आएको नि त।
थाहा छ, यता मेरो सबै सामानहरू त्यता सुकाउन राखेको,
के भएछ त्यो सामान चाहिँ के भएछ?
सबै सुकाउन राखेको। यी
अनि के भएर सुकाउनु राखेको?
भिजेर
के गरेर भिजाएको त नि?
पानीमा
के गरेर भिजाएको त?
स्कुटीमा जाँदै थिएँ अनि भिजेँ म। स्कुटीमा गएँ अनि भिजेँ। यस्तामा यता स्कुटी गराए, यता स्कुटी घुराए अनि त्यता गरी सय यता सुको जो सुकिएन, जो यसरी पार्छु। यी यसरी सुक्दैछ। यी यता जो दुईटा।
अब घर जाने।
अब स्केट पार्क जाने। अब स्केट पार्कमा भेटौँ।
के हो
डालो घोप्टो पारेर जस्तो देखियो कि
त्यो घरहरू बुवा? त्यो अफिसहरू हो बुवा त्यो। ठ्याक्कै ए माथि हो, ठ्याक्कै डालो घोप्टो पारे जस्तै देखिँदो रहेछ है देखि। त्यो माथिपट्टिको चाहिँ ऊ भयो बुवा होइन, तलको पिँध भयो।
अझ त्यो मेलमा मकै सकै हाल्ने सोली, धान मकै हाल्ने सोली ठ्याक्क।
सोली ठ्याक्कै त्यस्तै बिल्डिङ रहेछ बुवा। डालो घर मुनि नै आइपुग्यो। ल हेर्नु त बुवा, डालो घर बुवाले भन्नुभएको डालो घर होइन त।
चारैवटा उस्तै खालको,
डालो घर मुनि नै आइपुग्यो। ल हेर्नु त बुवा, डालो घर बुवाले भन्नुभएको डालो घर होइन।
चारैवटा उस्तै खालको
डालो घर मुनि चाहिँ कस्तो रहेछ त बुवा? बा डालो घर मुनिको पनि मुनि पनि त्यस्तै छ जस्तो बुवा।
त्यसले जस्तो।
यहाँ चाहिँ बच्चाहरूलाई खेलाइदिनु मजाको पार्क बनाएको छ बुवा है। आउनु बाबु यहाँ।
चाहिँ किन नि?
बुवाले डालो घर भन्नुहुन्छ, डालो घरको मुनि पनि यस्तो डालो जस्तै रहेछ बुवा, होइन त? ल हेर्नु त,
जस्तो घर पनि हुने है।
डालो घर जस्तै रहेछ।
हेर्नु न यो त तल त झन्
अब चाहिँ सधैँ सम्झिँदाखेरि यो डालो घरै सम्झिने भयो बुवा। अब कहाँनिर जाउँ भन्दाखेरि सुन्तालाई पनि डालो घरतिर जाउँ भन्ने बुवाले राखिदिनु
हेर्नु न कस्तो
हो नि, बुवाले राखिदिनु भएको होइन त डालो घर। अब चाहिँ यसलाई डालो घरबाटै चिनिने भयो, सुनिताले पनि डालो घरबाटै चिनिने भयो।
तल
त्यता पापा
कहाँ
बर्गर किङ
ओ बर्गर किङ
जाउँ ल होइन, त्यस्तो जङ्क फुड खानुहुन्न?
बाबाले पैसा लिनु भएको छैन होला नि त बर्गर किङ किन्न
पैसा छैन तर जेता छ
अह
निन्नु
किनिदिने हो? नातिको माया गरिहाल्नुहुन्छ फेरि बुवाले, किनिदिउँ न आमा। ल त ल जाउँ ल, किनिदिउँ त बुवा, आउनु बुवा, किनिदिउँ तपाईँहरूलाई।
कि घर गएर खाउँला।
भित्र आइसक्यौँ।
ल हेर के खाने हो? के खाने हो?
टी सर्ट पनि बाबा, टी सर्ट आउँछ।
कहाँ
ऊ हेर्नु न, T shirt T shirt T shirt T shirt.
एउटा मात्र मेनु लिउ न, जे पनि।
मलाई एउटा थाहा छ, लास्टै राम्रो।
यो डल्लो चाहिँ के हो? यो डल्लो चाहिँ के हो यो?
ए डल्लै यत्तिकै बुवा, यो सिमेन्टको बुवा यो।
मुसा
पापा एकचोटि
अब यो सबै बुवा बाइकहरू यो छैन बुवा, अब यति यस्तै हो क्या, यस्तै छोडिदिने हो क्या बुवा बाइकहरू।
यति छोडेर जाने है।
आफ्नो घर हुँदैन, आफ्नो घरभित्र हुँदैन, अब सबैको फ्ल्याट फ्ल्याट हुन्छ। अनि यस्तै बाटोमै बुवा यस्तो नयाँ नयाँ
यहाँ हराउँदैन।
हराउँदैन बुवा, खासै हराउँदैन।
पुलको माथि त
कहिले कहिले त हराइ पनि रहेको हुन्छ, तर त्यस्तो हराउँदैन बुवा। सबैले छोडिदिने नै यस्तै रोडमा हो कि। अब घरमा सबैको फ्ल्याट हुन्छ, मुनि राख्ने ठाउँ हुँदैन हाम्रो बुवाको जस्तो। यो ठाउँ चाहिँ बुवाहरूको बिहान बिहान मर्निङ वाक आउने ठाउँ होइन बुवा।
यहाँसम्म जाने।
यहाँसम्म आइन्छ अनि आएर यसो एकचोटि यसो यताको भ्यू हेरेर अनि फर्किने बुवा।
यो माझाको चौरा चाहिँ मान्छे बस्दैन है।
यहाँ चाहिँ जानु मिल्दैन बुवा। बुवाहरूको बिहान बिहान मर्निङ वाक आउने बाटो हो।
मम्मी चाहिँ हराउली कि जस्तो लाग्छ।
यहाँबाट त पुऱ्याइदिनुहुन्छ होला, पुऱ्याउनु सक्नुहुन्छ मम्मी यहाँबाट?
पुऱ्याउनु सक्छु यहाँबाट।
यहाँबाट त सक्नुहुन्छ अरे, त्यतिसम्म आँट चाहिँ आइसकेको छ है मम्मीमा। बार्सिलोना आएर यहाँबाट घरसम्म पुऱ्याइदिनु सक्छु भन्ने आँट चाहिँ मम्मीमा आइसकेको छ होला।
ल आज कोही पनि अगाडि नभन्ने, कहाँनिर आयो ठ्याक्कै मम्मीसँग जाने।
ल है त, ल हामी मम्मीको पछि पछि जाने है त, मम्मीले पुऱ्याउनुहुन्छ कि पुऱ्याउनुहुन्न ल।
ल मम्मी अगाडि अगाडि, हामी पछि पछि।
हुन्छ ल है मम्मी।
ल घर आयो भनेर
हरायो भने पनि हामी सबै हरायौँ होइन, घर पुग्यौँ भने हामी सबैजना घर पुग्यौँ है त मम्मी है।
सबैजना पुग्यौँ।
ल
मम्मीले आज घर पुर्याउने
ल मम्मीको पछि पछि हामी है त ल।
बाटो देखाउने, हामी पछि
ल मम्मी अब त चाहिँ यो चाहिँ यहाँको मेट्रो स्टेसन है यो।
पढेर Metro station.
हजुर यो चाहिँ मेट्रो स्टेसन भयो। नुन नखाएको बेला पनि ज्वाइँ साहबले कति हिँडाउनु भएको होला मम्मी?
आएन।
कमसेकम नुन नखाएको बेला त नहिँडाउनु नि यसरी भन्दै हुनुहुन्छ होला मनमा नै मम्मीले। स्टेसनमा मात्र रोक्छ। अब ऊ अर्को पछाडि आयो होइन।
छुट्टै छुट्टै ठाउँमा जाने होला नि, होइन?
हजुर बुवा, हजुर, सबै स्टेसनमा आउँछ, स्टेसन बाहेक अन्त रोक्दैन।
यो कुन ठाउँमा जाने भन्छ?
हजुर मम्मी आज एउटा मात्र रोटी खानु भन्यो भने दुईवटा रोटी जान्छ क्या आज त है? ए मम्मी आज त भोकै लागेको छैन। बुवा बुवा आज त भोकै लागेको छैन भनेर भन्नुहुन्थ्यो, एउटा मात्र रोटी खानु पर्ला भन्नुहुन्थ्यो, आज त भातै पका भन्नुपर्छ क्या गएर।
भएन, मिठै भएन।
यो चाहिँ के जस्तो बसेर छ नि बुवा?
नेपाली यातायात,
नेपाली यातायात। यो माछा जस्तो छ त बुवा।
नेपाली यातायात
ए हो,
हो, तर यो ठुलो
के नाम हो बुवा यसको? के नाम राखिदिने यसको?
है के हो नाम नेपालमा।
हजुरलाई भोक लाग्यो? एउटा रोटी खानु पर्यो।
ल घरमा पनि आइपुग्यो बुवा है, एक राउन्ड लाएर घरमा आइपुग्यो।
छैन, मलाई भोक लागिसक्यो।
ल मम्मी घर पनि आइपुग्यो,
ए आमालाई आराम पुर्याउनु भने
हामी बस्ने घर। ल घरमै आइपुग्यो। ल
घर भनेपछि त ठ्याक्कै भइहाल्यो।
मम्मीले ढोका खोल्न सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ न त। ल
ढोका त त्यति खोल्दिनँ।
ए उता जेब्रा क्रसिङबाट जानुपर्ने। आउनु मम्मी, आउनु आउनु, सुरु आऊ आउनु आऊ।
गाडी एकछिन, गाडी गाडी गाडीको
खै मम्मीलाई साँचो दिनु न, मम्मीले खोल्न सक्नुहुन्छ कि खोल्न सक्नुहुन्न? मम्मी ल खोलिहाल्नु भयो नि। ल ल यति भएपछि मजाले घुमेर आइयो। के बनाउँदैछौ नि?
म चाहिँ नेपाली बर्गर।
नेपाली बर्गर बनाउँदैछ मम्मीहरू।
नेपाली
आज एउटा रोटी खाने भनेर जानुभएको थियो, अब दुईवटा तिनवटा खानुहुन्छ होला आज।
कहाँसम्म पुऱ्याएर ल्याउनु भयो?
ए यहाँबाट यस्तो घुमेर त्यत्रो घुमेर आइयो।
स्पानिया? ल मम्मी, तपाईँलाई कस्तो लागिरहेछ त?
राम्रो लागिरहेको छ।
पछाडि प्यासेन्जरहरूलाई कस्तो लागेको छ? निदा आयो कि क्या हो?
खै
गुरुजी
Pero cuando está llegado?
खोइ त किन आएन?
सुरु भयो बुवा टिकटक छोरीको।
ठिक छ।
यो चाहिँ यो यसलाई भन्छ बुवा मोन्सेरात है, मोन्सेरात भन्छ यसलाई।
मङ्केरा।
यो चाहिँ ढुङ्गै ढुङ्गाको पहाड हो बुवा यो।
यो हामी यतैबाट फर्किने हो, यो माथि जाने।
Cable car.
हजुर अब यहाँबाट हामी बुवा यहाँबाट अब केबल कारमा गए पनि भयो यसमा होइन, यसमा गए पनि भयो।
Oh, cable car माथि,
अनि हामी चाहिँ अब गाडीबाट यसो उताबाट घुमेर जान्छौँ बुवा यो।
ए
केबल कार।
हेर भाइ, के हो?
त्यहाँ माथिबाट चाहिँ रमाइलो छ बुवा।
राम्रो पर्छ। हामी मान्छे रात आइपुग्यौँ हो।
हो,
अनि आज हाम्रो अनि गाडी खै त?
बाबासँग गएछु।
बाबासँग किन माथिसम्म नआएको?
हो, गाडीमा कतिन।
गाडी पार्किङ गर्ने ठाउँ नभएर पार्किङ फुल भएर।
हो,
त्यो अगाडि चाहिँ
हाम्रो गाडी
देखेको छैन।
सबै चर्चहरू
हाम्रो मन्दिर,
चर्च अनि यहाँ सिआइकेटिएन चर्चको मान्छे बस्छ।
हाम्रो नेपालको मन्दिर के।
फ्री होला त्यसो भए यहाँ बस्न, हेर्न मात्रै फ्री।
कहाँ फेरि हेर्नलाई चाहिँ भित्र जानलाई फेरि
बाई। छिटो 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 भाइ, छिटो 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 छिटो। ओहो झन्डै तिमी छोड्लेको नि मामा होइन?
आज टिकट काटेर तैँले पैसा सिद्धिसक्यो, बस ऋण लैजा।
Hola. Cinco.
Ah, vale, vale.
ए बस्नु उभिनु।
पापा।
30 किलोमिटर टाढा यो मोन्सेरात भन्ने ठाउँ चाहिँ यो चाहिँ अलिकति विचित्रको पहाडी चट्टानको पहाड क्या बुवा है।
बस्ने ठाउँ
साह्रै राम्रो।
हेर्दाखेरि पनि कस्तो के के को दृश्य जस्तो लाग्ने छ है बुवा यो ढुङ्गाको पहाडहरू।
सबैको
ऊ त्यो हेर्दाखेरि चाहिँ त्यो हात्तीको जस्तो छ, हेर्नुभयो एकचोटि यसो त्यो हेर्नु त बुवा, ऊ त्यो ढुङ्गा के
कुन चाहिँ त्यो माथि पोका फड्का हो,
हात्तीको टाउको जस्तो छैन?
त्यो भयो उयो यतापट्टि
हेटौँडा चित्रहरू अनुमान गर्दाखेरि चाहिँ
चिज यसो हेर्दै जाँदाखेरि विभिन्न आकार आउने ढुङ्गाहरू के मम्मी है।
बनाएरै।
फेरि यो अहिले खाना खाँदा चाहिँ हरियाली भएर नि सौन्दर्य निकै राम्रो थियो।
हजुर
के
खोइ त बुवा यहाँ फोटो खिच्दै हुनुहुन्छ
चेस गरेर बुढो, चेस चेस तपाईँको हो त्यो सानो
होइन त? अब बस्यो शीतलमा बसेर होइन त बुवा, भित्तामा बसेर अब यसो केही खाउँ होइन, ड्रिङ्क्सहरू केहीहरू त्यो
बदाम खाने,
चढाइ चढाइ।
चढाएको त्यो चाहिँ।
त्यो हाल्नु पर्छ एउटा उसले रक्सी महँगो खालको रक्सी खोल्यो होइन, सट्ट खोलेर त ढोकाबाट सरर फ्याल्दै के गर्यो होइन, मरे मान्छे चढाएको।
हो
तिनीहरूले रक्सी खानु हुँदैन नि छोरा, थाहा छ?
को खान्छ खान्छ होइन होइन, त्यो
मोरकीहरू खाँदैन नि, त्यही भएर चढाएर खाएको के।
ल खाऊँ है शीतलमा है, यस्तो डाँडो माथि आएर सिन हेर्दै होइन बुवा।
रक्सी भयो नि त
बदाम चाहिँ काँचो रहेछ कि
बार्सिलोना चाहिँ ऊ हो बुवा,
कताबाट आएको हामी?
ऊ त्यताबाट आएको हामी त्यहाँ ऊ
त्यता हो।
त्यतापट्टि पर्छ हो।
बुवा अस्ति नै हामी गएको ऊ वा डाँडा हेर्नु त बुवा, ऊ त्यो टावर जस्तो छैन। खाउँदै पिउँदै
उतापट्टि पर्छ, नेपाल यतापट्टि पर्छ।
रमाउँदै होइन त बुवा मम्मीको भ्याकेसन हामी सबैजना रमाउँदै।
नेपाल
हाम्रो नि भ्याकेसन हो नि, भ्याकेसन टाइम होइन, अगस्त महिना हाम्रो नि भ्याकेसन होइन, बच्चाहरूको भ्याकेसन चराउन ल्याएको। उनीहरूको भ्याकेसन यो अनि यहाँ मान्छेहरू ल्याएको भोलि स्कुलमा सोध्छन् होला नि भोलि पर्सि होइन, कहाँ गयो भने भने मान्छेहरू गएको भने भने अनि मेरो सानो त बच्चा।
फाइभ एउटा गर्नुपर्छ।
यो बदाम भुटिया चाहिँ पाइँदैन यहाँ।
भुटिया पनि पाइन्छ बुवा।
अलिकति
कसरी हो लिने खै? त्यस्तो नगर न।
Tú no me conoces.
बुवा एकछिन बस्ने हो कि जाने हो अब?
जाने जाने
जाने हो?
बुढो आउनु न एउटै।
आनन्द आयो
गजब रमाइलो।
है। ल जाउँ बुवा त्यस बेला।
हेर फेरि झगडा गर्छ त अनि एकछिनपछि अनि फेरि अनि ए गरेर रुन थाल्छ त रोइस भने फेरि।
डर्छ।
ट्रेन हेरौँ, ट्रेन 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 आएछ, ट्रेन आएछ, ट्रेन छैन।
त्यसले पुम पुम गरेको देखिसो कता भन्नुपर्छ?
देखि
अकिमा आउँछ, खेल्न दिएको हो यो।
त्यस्तो खेल्नु दिँदैन नि त सर, खेल्नु दिँदैन नि त, खेल्न दिने होइन।
युनेस्कोले जित्नुभयो।
बुवा मम्मीहरू यहाँबाट मजाको भ्यू हेर्दै हुनुहुन्छ।
अझ राम्रो छ।
बुवा के भयो अरे बुवा?
त्यो डाँडामा मान्छेहरू यताबाट गएका हुन् कि उताबाट आएका हुन् भन्ने परको डाँडामा।
एउटा त यता अघि त हामी ऊ यहाँबाट गयो होइन बुवा, ट्रेनबाट, यहाँबाट ट्रेनबाट टुप्पामा पुग्यो होइन बुवा।
ट्रेन त्यहाँ पुग्यो, एउटा तल आयो।
अब अर्को चाहिँ यहाँबाट हिँडेर जाने बाटो पनि छ क्या, यस्तो यहाँबाट यस्तो हिँडेर गयो बुवा, होइन बुवा? झर्दैछ नि ट्रेन होइन, एउटा झर्दैछ एउटा उक्लिँदैछ होइन,
यो चाहिँ त्यहाँ आएर साइड टिम दिन्छ। एक नाचको यिनीहरूको एउटै टाइम हो,
दुइटा ठ्याक्क दुइटाको ठ्याक्क बिचमा चाहिँ एउटै टाइम छ।
चल्ने नै त्यही दुइटा रहेछ है।
यही दुइटा, एउटा तल जाने एउटा माथि आउने।
अघि नै तलबाट आएको चाहिँ
म भन्छु नै भन्छ होला के ताल
Hola. Probad un poco de almendritas, hay maní, cacahuetes, avellanas, miel.
के es este?
Estas son almendras. Lo primero que he encontrado para probar.
Este cacahuete, cacahuete.
Cacahuetes también hay. Ahora aquí hay almendras.
त्यो हाम्रो घर पसलको बदाम जस्तो रहेछ यो।
Cacahuetes están allá también. Hay almendras, cacahuetes, avellanas, anacardos.
के हो
¿Dónde voy a salir? A TV3, a Ara.
बुवा
चाख्ने
आएको
Esta es tarta de queso. Esto vale 7 euros.
ya puedes dar,
Está buenísimo.
7 euro.
Esto se guarda hasta el 9 del 25, ¿eh?
ya puedes dar uno para probar? A ver.
Ahora hay almendras, pero hay cacahuetes, avellanas, anacardos. ¿Quieres tú? Hay pistachos, habas fritas, hay tostadito.
यो चाहिँ यहाँको भिरमौरीको महहरू भन्छन् क्या बहिनीहरूले, लोकल महहरू भन्छन्।
Y queso, probar un poco de queso. ¿Os gusta el queso fuerte, suave? ¿Cómo está?
अनि यो चिज,
¿Suave?
No importa.
Bueno, este es con trufa, es trufado. Queso trufado.
चिज भयो यो खानु।
¿En qué canal voy a salir? ¿En qué televisión salgo?
No, no vas a no, no vas a salir in televisión, in mi tele solo.
Este es trufado, ¿eh?
यो चाहिँ यहाँको लोकल बजारहरू भयो यहाँको।
है। तिमीला पनि रहेछ, तिमीला हो, ठ्याक्कै तिमीला जस्तै।
तिमीलाई गएको थियो
4 युरोको मूल्य
चिज खाऊँ न, चिज चाहिँ खानु मन लागेको थियो मलाई।
गाउँतिर चिज,
सोफा
हिमालतिर चिज,
यो पनि हेर्नुभयो चिजै
के को चिज हो यो?
यो पनि चिज हो। यो चाहिँ के घेरायो भुँडिहाल्यो।
जालीले भयो। 4 युरोको हनी रहेछ कि।
एउटा खाऊँ त। होला
लिने हेर्नु।
हेर्नुभयो सबै यो चिजहरू क्या बहिनीहरू, यो लोकल चिजहरू।
कुरा होइन,
सबाल।
यहाँ पनि छ बुवा, औ यहाँ पनि छ। होला यस्तै के es este?
Pan de higo con albaricoque.
Con albaricoque.
Sí, aquest és el mateix que m'has dit.
Este qué queso? Eso eso es queso?
Picante, picante, sí.
Picante sí.
Vale, voy a coger uno, ¿vale?
Gorkha त
No, muy bien.
Sí? एउटा लिउँ।
एउटा
बुवालाई खानिदेऊ त। No, un momento, ¿vale?
Tarjeta con efectivo.
Gorkha है,
चिज बुवा।
तपाईँ पनि खाइदिनु एउटा। के हो?
छोराहरूलाई आइसक्रिम, हामीलाई चिज।
मलाई चटपटे, चिज चटपटे।
ए ऊ त्यता पापा पापा एउटा
ल ल खाऊ ल खाऊ। कस्तो छ बुवा चिज?
मिठो छ,
मिठो छ? ल खाँदै जाउँ त गाडीमा है। त्यसो भए
मिठो लाग्दैन, मिठो लाग्दैन।
जाऊ जाऊ जाऊ।
मैले दिइसकेँ बाबालाई।
हो हो, कस्तो चिसो आउँछ नि हौ यस्तो गर्मीमा पनि।
बुटा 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 बुटा
यहाँबाट लागौँ होइन त बुवा? अब चिसो लाग्यो बुवा, चिसो आयो है।
चिसो गइसके।
ल लागौँ बुवा, उनीहरू त अगाडि लागिसकेको छन् है। आज
यो लेक है
यो मोन्सेरात पनि घुमेर सिद्धियो है बुवा। कस्तो रह्यो आजको समग्रमा भन्दाखेरि बुवा?
एकदम एकदम रमाइलो ठाउँ चाहिँ, साह्रै रमाइलो, आनन्द आउने।
रमाइलो भयो है, आनन्द आउने भयो, चिसो बुवा।
यहाँ यी मान्छेहरू यहीँ होटल भएर बस्छन् होला कि के हो?
को बुवा?
यहाँ होटलतिर बस्दैन, सबै घरै जान्छन् बेलुका।
यहाँ छैन बुवा, त्यो सुविधा छैन बुवा। को बुवा?
कस्तो धेरै सास चल्यो आज है।
चिसो बुवा। ओहो, हेर त त्यस्तो गर्मीबाट हामी आएको है, अहिले त यस्तो चिसो पो भयो त बुवा।
आएको अहिले त चिसो, कानै चिसो।
यो
अब यता, अब यता।
चाहिँ हाम्रो सानो छोराको,
हजुर,
यो चाहिँ सानो, यो चाहिँ सानो मान्छेको होइन, यो चाहिँ सानो मान्छेको
सानो मान्छे नखाने कफी।
चिनी बुवा।
ए यो चाहिँ चिनी
हजुर, बार्सिलोना। बुवा मम्मीसँगै बसेर आज ब्रेकफास्ट गर्दै बाहिर। अब ब्रेकफास्ट खाएर हामी कहाँ लाग्ने र?
दादा अघि नै चाहिँ त्यता
अब हामी अब लागौँ होइन त?
लागि नै यता आउने भनेको।
ल
अनि
लाइन
हो, हेरौँ न अन्त एक है।
मलाई मन पर्यो यसको, मलाई यसको मन पर्यो, मलाई यसको मन पर्यो पापा,
अब देखायो बुवा, अब पैसा माग्न थाल्यो।
मलाई मन पर्यो,
अब कसैले दिइहाल्यो भने दिइहाल्यो,
मलाई मन पर्यो।
ऊ त्यसले दियो। यहाँबाट बुवा हामी आएको अब यहाँसम्म, त्यहाँसम्म चाहिँ अलिकति खुल्ला थियो। अब यहाँबाट चाहिँ अब
बढी अलि जानु।
बार्सिलोनाको सिटी सुरु भयो बुवा। अब यहाँबाट चाहिँ अलिक बढी गाडीहरू। आज चाहिँ हामी बुवा घुम्नलाई होइन ऊ यहाँ आएको है बुवा।
हजुर।
यो यहाँ यो चाहिँ बुवा के हो भने नि, सबभन्दा पहिला क्या बुवा 19औँ शताब्दीमा यो जुन घर छ नि, यो घर चाहिँ यो बुल फाइटिङ साँडे जुधाइको लागि बनाएको स्टेडियम हो बुवा यो चाहिँ।
ए
र झन्झनै तपाईँको 1970-80 वर्ष चाहन्छु साँडे जुधाइको लागि नै प्रयोग भयो यो भित्र होइन।
घरभित्र? ए त्यो हलभित्र?
हजुर, झन्झनै 80 वर्ष चाहन्छु। त्यसपछि अहिले यो 2011बाट चाहिँ अहिले चाहिँ यो पछि चाहिँ यो सपिङ सेन्टर भयो बुवा यो।
ए सपिङ हो त्यहाँ?
त्यो त 1900 त्यस्तै 1980को लगभगबाट खाली नै थियो होइन।
अनि पछि चाहिँ नि यसलाई बनाएर यताउता गरेर 2011बाट अनि यो अर्को कोही मान्छेहरूले अब सरकारले चाहिँ उसमा राखिदियो, लिलाममा राखिदियो, बेचिदियो भनौँ न, सरकारले बेचिदियो। अनि पछि चाहिँ अनि अरू मान्छेले अहिले चाहिँ सपिङ सेन्टर बनाएको 2011बाट चाहिँ अहिले सपिङ सेन्टर छ।
ए ए
अब हामी त्यहाँ जान्छौँ है त बुवा है। यहाँभित्र के छ हेरौँ है त बुवा, कस्तो छ है त। यो ठाउँलाई चाहिँ स्पानिया भन्छ बुवा, स्पानिया।
हजुर।
यो साइकलहरू चाहिँ यो यहीँकै नगरपालिकाले राखिदिएको हो क्या बुवा।
यो बाबाले हुन्छ।
यहाँ चाहिँ हामीसँग ऊ हुन्छ, एउटा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनमा पैसा तिर्ने, अनि आफूले लिएर गयो अनि अर्को स्टेसनमा छोडिदियो, आफै जहाँ पुग्नु पर्ने छ त्यो ठाउँमा गएर त्यो स्टेसनमा छोडिदियो क्या बुवा।
ए
त्यो चाहिँ बार्सिलोना भयो, तल्लै छ बुवा।
छतमा जाने चाहिँ यहाँबाट हो क्या?
लिफ्टमा जाने बुवा, आउँदा जाँदाखेरि लिफ्टमा जाने, आउँदाखेरि
Viste que allá está la aguja de la Olimpiada, cuando fueron las Olimpiadas aquí.
Sí,
Mira, corto, ya encendieron la fuente.
mira esa fuente. Es lo que te digo, mira esa fuente.
Ya la encendieron.
Mira qué cantidad de agua. Wow.
कस्तो हुन्छ नि बुवा, राति त्यो पानी आइरहेको छ नि, त्यो चाहिँ एकदम कलर हुन्छ बुवा, त्यो चाहिँ विभिन्न कलरको पानीहरू रङ निस्किन्छ क्या।
ए
एक दिन बेलुका राति त्यहाँ आउने है बुवा।
बुवा निदाउन मिल्दैन त।
निदाउनु मिल्दैन किन भाइ?
अब यहाँबाट वरिपरि हेरौँ कस्तो देखिन्छ है त बुवा।
बस्ने ठाउँ छ।
यहाँ त प्रायः होटल हो यो भित्र।
त्यो सबै बुवा
किन
त्योभन्दा पछाडि बस्ने होस्, यो शीतलमा बस्ने होस्।
शीतलमा बस्ने नि यहाँको?
यहाँबाट चाहिँ बार्सिलोनाको वरिपरि भ्यू देखिन्छ क्या बुवा,
फेरि फेरि फर्केर ए गर्नु गर्ने भाइ, ए गर्नु गर्ने कुन्टी भाइ, कुन्टी भाइलाई भोलि नेपाल आउने वर्ष अगाडिको डिजाइन छ, त्यही डिजाइन अनुसार चलेको छ।
सबै बुवा।
नेपालमा वर्षौँले घर भत्काउने।
हेलो।
यहाँको आनन्दको यसो भ्यू हेर्दै बस्दै गर्ने है त बुवा। म एकछिनमा आउँछु है त बुवा। यति यति मिनटमा यो बस आउँछ भनेर यहाँनिर लेखिरहेको हुन्छ क्या बुवा। बुवाहरू चाहिँ पहिलाचोटि अब होइन बार्सिलोनाको बस चढ्दै हुनुहुन्छ बुवा होइन? फ्राङ्कै होइन बुवा, अर्कोमा यहाँ आएदेखि यो पहिलोचोटि नै हो नि है बुवा हामीले यो बस चढ्न।
यहाँ चाहिँ के कार्ड देखाउनु पर्छ कि के?
पहिलोचोटि होइन जस्तो छ।
यो सुरभको कार्ड छ हाम्रो, मैले चाहिँ अरू कार्ड ल्याएको छैन, अनि लिउँला यसले मिल्छ। सबै बसहरू नै हाम्रो घरतिरबाट लाग्छ, यसमै जाउँ बुवा है।
ए हुन्छ, जुनमा गयो नि हुन्छ।
हुन्छ ल, यसमै जाउँ न त, जाउँ बुवा। हुन्छ बुवा।
यो चाहिँ खास बुढाबुढीको लागि हो, पछाडि बस्छ न त,
यहीँ।
यो बुढाबुढीको लागि हो। पछाडि बिस्तारै समातेर है, बिस्तारै
यहाँ हुन्छ।
पछाडि झन् पछाडि गएर बस्नु
मेरो
जाउँ। बस्छ मम्मी, यहीँ बस्दा नि हुन्छ, त्यहीँ बस्दा हुन्छ।
यहाँ पापा बस्नु थियो उसको।
बुवा थिच्दिनु, बुवा ए थिच्दिनु त यसमा। अब हामी ओर्लिने ठाउँ थिच्दिनु। अब आउने स्टपमा रोकिदिन्छ। अब बुवा लगभग आउनुभएको कति दिन भयो आज? बुवा आज लगभग भएन 20 दिन भयो है। बुवा आएदेखि नै बुवालाई जुठोको जुठै, आजबाट चाहिँ बल्ल जुठो चोखिँदै चोखिँदै हुनुहुन्छ। अनि कपाल खौरिन लाग्नु भएको छ जुठो चोखिनको लागि। आजकल 3 दिन भयो होइन, अब आज 3 दिन भयो। अनि मलाई चाहिँ के सुन्नु मन लाग्यो, अस्ति आउँदाखेरिको अनुभव सुनाउ न प्लेनको कस्तो भयो त?
ए प्लेनमा चाहिँ उसबाट काठमाडौँबाट
र यो जुन खेल्ने ठाउँ छ, खेल्ने ठाउँ चाहिँ यो बार्सिलोनाकै सबभन्दा पुरानो खेल्ने ठाउँ मानिन्छ है। यो चाहिँ जुन 19औँ शताब्दीमा बनिएको थियो अरे यो सबै चिजहरू।
म जाने त्यता।
रेडी बुवा? एकचोटि सबैजनाको फोटो खिचौँ न है
पानी
यसरी दादा, दादाको फोन त्यसरी हो।
त्यो चाहिँ के ठुलो त्यो पानीभित्रको
बुवा।
मेट्रो ल्याउने
त्यो
ए पानी जहाजहरू नै हो बुवा।
बाबा वर्षाको क्याम्पदेखि यताबाट, ऊ वर्षाको क्याम्प त्यता।
एयरपोर्ट चाहिँ नजिकै भइहाल्यो बुवा होइन? एयरपोर्टहरू यहाँ यता
एयरपोर्ट यो चाहिँ रहेछ, त्यो होइन ठुलो रहेछ।
हजुर। हेर्न प्लेन गइरहेछ है त्यहाँ, प्लेन हेर्नु त है, प्लेनहरू आइरहेछ तलबाट होइन बुवा।
कहाँ? ए त्यो बस्न
काम नो
काम छ है उताबाट आउनु
Sagrada Familia.
Mummy मजाले यहाँको भ्यूको आनन्द लिँदै हुनुहुन्छ है। त्यहाँ माथि चढ्ने त बुवा, ऊ त्यहाँ माथि, ऊ त्यहाँ चढाउनु के हुन्छ त, जान्न त।
चढ्नुपर्छ।
त्यहाँबाट गएर अझै राम्रो वरिपरि नै देखिन्छ बुवा त्यहाँबाट जाने।
वर्षाको नयाँ क्याम्प
हामी हिजो अस्ति त्यो त्यहाँ बस्ने ठाउँबाट टापु देखिए, त्यही जङ्गल हो कि क्या हो?
काम वर्षाको क्याम्प देखिसक्यो ठुलो।
छ नि यो चाहिँ नयाँ स्टेडियम बन्दैछ क्या बुवा बार्सिलोनाको भन्ने। माथि जाउँ बुवा, हेर्नु ऊ त्यहाँ माथि पनि जानु मिल्छ, जाउँ बुवा।
यो पनि टावरै हो नि त, यो अर्को देखेको
बाहिरबाटै देखिन्छ हौ।
अँ त्यहाँबाट त धेरै नजिक हो नि बुवा त्यो त, हाम्रो घरबाट हिँडेर गयो भने नि आधा घन्टामा पुगिन्छ बुवा त्यो डाँडामा।
नजिकै देखिन्छ पानी जहाज। खोइ त मामु खोइ।
कति यहाँनिर
अब हेलिकप्टर चढ्ने क्या?
मलाई त डर लाग्थ्यो हेलिकप्टर, म त
त्यत्रो प्लेन चढेर आइयो होइन, यत्रो हेलिकप्टर के चढ्नु होइन मम्मी?
अब जाडो आउनुलाई मम्मीलाई सपिङ गरिदिउँला नि, मम्मीलाई बुवालाई सपिङ गराउँदै होइन त। मैले खतराले हेर्दैछौ त,
होइन, एउटा डबल पऱ्यो जस्तो लागिरहेको थियो क्या।
होइन,
जाउँ बुवा ल, सपिङ पनि सिद्धियो। आज बुवाको मुख हेर्ने दिन होइन, आज बुवाको मुख हेर्ने दिन। यो लगभग बिहा गरेपछि पहिलो अवसर होला मेरो बुवा मम्मीसँग यसरी बुवाको मुख हेर्ने दिन मनाएको चाहिँ सायद पहिलोचोटि नै होला बुवा मम्मीसँग। ल यो अवसर पहिलोचोटि मिलेको छ होइन, एकदमै खुसी छु ल। अनि यहाँ आएर विदेशमा आएर बुवा मम्मीको यसरी सँगै बसेर यो मनाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु ल।
हामीलाई नि यो ठाउँमा आएर यसरी औँसी मनाउनु पाउने चाडपर्व मनाउनु पाइयो, अलिकति खल्लो भयो, तर भए पनि ज्वाइँ छोरी यहाँ बसेर सबै सदा सर्वदा उहाँहरूको दीर्घायु होस्, ठुलो ठुलो प्रगति होस्, जिउमा रोग व्याध नलागोस्, सबै कुरो चाहिँ राम्रो होस् भन्ने कामना गर्दछु।
होइन बुवा? हजुर हस् बुवा, हस् बुवा, धन्यवाद बुवा, धन्यवाद।
मङ्सीलाई भन्नु न।
सबैजना हामी चाहिँ सबैजना एकदमै धेरै खुसी छौँ ल।
अब मम्मीलाई
धेरै खुसी छौँ।
बुवा मम्मीलाई है,
नमस्कार, नमस्कार।
बुवाको मुख हेर्ने दिनमा है त,
के अरे?
म खुवाइदिन्छु, मम्मी खुवाइदिनु ल। यो सौभाग्य चाहिँ सधैँ हामीलाई सधैँ नै प्रदान भइरहोस् है बुवा है।
एउटै
ल बुवाको मुख हेर्ने दिन
दिन्न बुवालाई,
हजुरलाई बुवा है, आमालाई पनि है, आमाको पनि अहिलेसम्म जुरेको थिएन, सबै अब यसैमा है।
मम्मीलाई पनि, आमा औँसी पनि यस्तै
अब त्यसो भए आमालाई यो भयो।
अब यही
ल
ल सानो
भाइहरूले
बुवा मम्मीलाई खुवाइदियो, ल नमस्ते गरिदियो अब।
बुवालाई खुवाइदिएछ आमालाई, बुवालाई ल ल तिमीले बुवालाई खुवाइदेऊ।
ल आमालाई पनि उता उतापट्टिबाट बाबा ल खुवाइदियो, त्यो खुवाइदियो उतापट्ट ल पालै पालो हो नि त।
पाइसक्यो
ल अनि नमस्ते गर है, पहिला बुवालाई खुवाइदियो, बुवालाई
आमालाई देऊ, बुवालाई खुवायो,
मैले पाइसकेँ।
अहिले खुवाइदियो भने बुवालाई। ल नमस्ते गरिदियो। ल बुवालाई पनि खुवाइदियो एकचोटि, बुवालाई पनि
नमस्ते।
बुवालाई फेरि खुवाइदेऊ ल।
खुवाइदियो।
हो ल
ल ल राम्रोसँग
ल औँसीको धेरै धेरै शुभकामना
ल
ल अब सबैजना ल
सबैलाई, शुभकामना
ल
ल ल
औँसीको।
हामी सबैको तर्फबाट बुवालाई है।
ल सामु ल बुवा मम्मीलाई ल सामु
ल Shubham समाउ
Thank you.
ल
गिफ्ट बुवालाई। ल ल हाम्रो तर्फबाट बुवालाई है यो।
Thank you, thank you, thank you.
ल है त, ल सबैले क्यामेरा हेरिदियो, एउटा फोटो खिचौँ भने।
धेरै धेरै शुभकामना।
ल नमस्ते ल ल ए
ल सानो बाबा खुवाइदियो,
ल ह्याप्पी फादर्स डे। कसले हातले
देब्रे हातले होइन, दाहिने हातले भाइ।
आमा यत्रो खुवाइदिने, यत्रो खुवाइदिने बुवालाई, सबै खाइदियो।
अलिकति अलिकति निकालेर खुवाइदियो न, उसले खाइदिन्छ नि त, के भयो त, सधैँ खुवाइरहेको छ बाबालाई भन न।
ओके ल ल
उभिएर खिच्नु ल।
ओहो thank you thank you. कस्तो बुझ्यो
ल शुभ।
बाबालाई पहिलादेखिकै धेरै एकदमै आवश्यक थियो त। Thank you. ल बाई बाई।
ल सानो तिम्रो गिफ्ट देऊ बाबा, ल ल यो देऊ, ल देऊ।
Thank you मेरो मुटु, thank you, एकदम thank you मेरो मुटु,
अनि छोरा लानु भएपछि दाइ।
ल ल सानो भयो नि खाऊ।
thank you.
सानो खुवाइदियो ल।
सने, आज हामी कहाँ आएको?
मान्छे।
मन्जिक डाँडा।
मन्जुक। आज को को आएको मन्जुक?
बुवा आमा
बुवा आमा अनि
अनि बाबा।
बुवा आमा अनि बाबा। दादा आइसेन होइन? दादा कहाँ जाने रे?
दादा दादाको साथीसँग
अनि मामु?
दर खान।
मामुको तिज लागेको छ दर खान होइन? हो कि होइन? भनेपछि आज हामी मन्जुकमा बुवा मम्मीलाई, मेरो कान्छा छोरा र म भएर बुवा मम्मीलाई मन्जुक घुमाउने है त।
घुम्न
र यहाँ मन्जुकको सबै घुमाइदिए, तिमी सबै घुमाइदिन सक्छौ बुवा आमालाई?
सक्छु। हो, अनि बाबा र म म्याच हुँदै।
सेम, ओहो सेम सेम है। अनि बुवा यो मन्जुक भन्ने चाहिँ होइन, यो डाँडा चाहिँ सबभन्दा पहिला क्या बुवा, अहिले हामी त्यहाँ जान्छौँ होइन, यो चाहिँ सबभन्दा पहिला चाहिँ नि यहाँ आतङ्कवादीहरू होइन, अनि जो चाहिँ आतङ्कवादसँग सम्बन्धित व्यक्तिहरू क्या, अनि त्यसपछि आएर यो ट्रेड युनियनको मान्छेहरू होइन, यिनीहरूलाई चाहिँ यहाँ कस्तो यहाँ चाहिँ यो पहिला जेल हो क्या पहिलाको, र यहाँ मृत्युदण्डसम्म दिइन्थ्यो क्या बुवा यो ठाउँमा।
हजुर। ए ए यही डाँडामा।
यो अहिले हामी जान्छौँ त्यहाँ होइन, यो मन्जुक भन्नेको यो त्यो अहिले जुन त्यो ठाउँ छ, जुन जाने ठाउँ हो, त्यो ठाउँ भन्ने चाहिँ त्यस्तो ठाउँ हो क्या बुवा। अब गएर हेरौँ है त बुवा कस्तो छ। के बुवा
यो लहरा।
यो दुधै लगाएर जस्तो। यो चाहिँ पहिलाको जेल बुवा है, यो चाहिँ यहाँभित्र चाहिँ जेल पहिलाको, झन्डै 19औं शताब्दीको जेल बुवा यो। भित्र कस्तो छ हेरौँ है त, अनि माथिबाट कस्तो देखिन्छ है। 19औं शताब्दीमा बनाएको रे बुवा यो। त्यो बेला चाहिँ मान्छेहरूलाई यहाँभित्र यस्तो छ नि। यहाँ चाहिँ जेलका कैदीहरूलाई खेल्न दिने होला बुवा यहाँ चाहिँ।
त्यही होला है, खेल्ने ठाउँ।
हेर्नु न यहाँ होला भन्छु है। अन्त हजुर यतैबाट जाउँ बुवा, यतैबाट।
अझ पनि यति डाँडा
अब यहाँबाट चाहिँ पुरै देखिन्छ बुवा। ल जाउँ बुवा, एउटा फोटो खिचाउनु बुवा, यतापट्टि यतापट्टि। ल
त्यो त
ल सुरभ बुवा मसँग बस्थ्यो र यताबाट हेर्दाखेरि चाहिँ बुवा अब यस्तो देखिन्छ होइन, यो साइडबाट चाहिँ समुद्र मात्रै देखिन्छ।
त्यता तल
है सुरभ त्यो डाँडा
यो डाँडामा गएको थियौँ है अस्ति हामी बिहिबार है। यो चाहिँ बार्सिलोनाको सहर।
सग्राडा फमिलिया ऊ
अब बुवा हामी एक दिन होइन ऊ यो चर्चमा जान्छौँ बुवा, यो बिचमा यो देखाएको छ नि चर्च, यसलाई भन्छ साग्राडा फामिलिया बुवा।
कुन चर्च? यो बिचको
अब एक दिन हामी यो चर्चमा जान्छौँ बुवा।
गाउँ होइन त्यो गाउँ
कसले बनाएको अनि त्यसलाई त्यो चाहिँ के हो त नि? त्यो गाउदी भन्ने मान्छेले बनाएको हो।
मान्छे ओल्ड म्यान हो। हो
तिमीले कहाँबाट थाहा पाएको छौ?
स्कुल।
स्कुलमा पनि पढाइसक्यो तिमी? कहाँ पुगेछ हेरौँ त बुवा, आउनु हेरौँ है त कहाँ पुगेछ
जाँदै रहेछ।
है, पुगेछ।
ए म ल मेरो काम रहेछ आज हो पापा।
ल आज मम्मीको बुढीको दर रेडी भयो। ल
नखिच्नु भनेको मैले
बुढी दर पस्किरह्यो नि त बुढी।
धन्न पकाएर राख्नु कस्तो भोक लगाइदिनु।
दर नपाएको भए त हेर्नु बढ्दै बढ्दैन थियो भोलि म त।
ए बुवा मम्मीहरू चाहिँ नातिले फुटबलमा लिन जाँदै हुनुहुन्छ, लिन नि आउनुहुन्छ, पुऱ्याउन नि आउनुहुन्छ।
दर नपकाउनु भए।
कहाँ खेल्दैछ त अब? कहाँ खेल्दैछ त बुवा त?
हजुर
कहाँ खेल्दैछ त? सुरज चाहिँ खेल्दैछ। उसले हेर्दै हुनुहुन्छ। बुझ्दा म पनि बुझ्दिनँ यो खेल के हो, तर हामी चाहिँ आज बुवाहरूलाई लिएर यो योरेत देमार भन्ने ठाउँमा आएको छौँ होइन। योरेत देमार जुन चाहिँ बार्सिलोनाबाट 80 किलोमिटरको लगभगमा पर्छ। अब आज हामी यो योरेत देमारमा आएर यहाँबाट डुङ्गा चढेर बुवा मम्मीसँग डुङ्गा चढेर अनि त्यसपछि तोसा दे मार भन्ने ठाउँमा जान्छौँ। हाम्रो डुङ्गा पनि आएछ ल, ल हाम्रो बोट पनि आयो बुवा। यो बोटमा चढेर हामी यहाँबाट 45 मिनटको लगभगमा तोसा दे मार भन्ने ठाउँमा जान्छौँ बुवा होइन। अनि त्यहाँबाट हामीलाई 5:30 बजे लिन आउँछ, अनि फेरि त्यहाँबाट हामी फेरि यहाँ आउँछौँ बुवा। अनि आएर स्विमिङ गर्नुपर्छ है बुवा। यो पनि आयो बुवा, डुङ्गा चढ्न जाउँ। डुङ्गा पनि आयो, यो पनि आयो। बुवाहरूलाई बोटको एक्सपिरियन्स गर्दै हुनुहुन्छ बुवा मम्मी। माथि नै जाउँ बुवा, माथि नै बस्ने हो नि, माथिबाट यसो सिन हेर्दै जाने हो नि बुवा।
माथि बस्ने हो र?
आउनु यतै यतै बसौँ, यतै यहाँ पछाडि नै बसौँ, यहाँ ल बसौँ बुवा। अब भ्यू हेर्दै जाने आनन्दले।
Больше не смогла, потому что это здорово, у меня так давление воды на меня действует. У меня голова, я вышла, у меня глаза красные. Это Дорадо, нет? А, это Дорадо?
खतरा खतरा माछा अरे बुवा,
Самое вкусное, да, мне тоже очень нравится.
बुवा मम्मीहरू चाहिँ
Очень
हामीलाई चाहिँ अब यो तोसादे मार भन्ने ठाउँमा ल्याएको थियो। अब हामी 2 घन्टा जति यहाँ मजाले घुम्ने, रमाइलो गर्ने, खाजासाजा खाने।
चल जुत्ताभित्र।
हजुर यो चाहिँ बुवा चिया पिउने रे, चिया पिउने, चिया पिउने कफी बुवा यहाँ त चिया पाइँदैन नि त।
हजुर हजुर।
ल अब हामी फर्किन लाग्यौँ त अब चटपटी है।
सुन्तला चटपटे।
ए ल कफी पिउनु त ल। साथी ल जाउँ ल।
दुबईको हो यो, दुबईको रहेछ यो।
तपाईँ लिनु न एउटा।
दुबई
कस्तो रहेछ बुवा? जाऊ भयो, होइन पर्दैन भयो। होइन मलाई कस्तो रहेछ?
मिठो मिठो।
मिठो छ?
1 2 3।
हामी फर्किँदै घरतिर इभिनिङ वाक गर्दै नि त बुवा आमासँग। आऊ छोरा हेर्नु जाउँ त ल के रहेछ त। ए ए ए ए ए ए कस्तो
यो
1955को गाडी रे गफ गर्दै
बसेको छैन।
पहाडै पनि त्यस्तै त्यस्तै बनाएको होइन।
है। कस्तो मजा आएको यो छेउको रातो थिचेछ है। सिचेस भन्ने ठाउँमा मर्निङ वाक गर्न ल्याएको छु।
यतैबाट हेर्ने
हजुर बुवा हुन्छ।
त्यति फरक उता केही नयाँ नौलो केही छैन होला। अहिले हामी
चाहिँ हामी यो बङ्कर दे कार्मेन भन्ने ठाउँमा जाँदैछौँ, जुन चाहिँ पहिला गृहयुद्धको बेलामा प्रयोग गरिएको थियो यो डाँडा चाहिँ। यताबाट जाने यस्तो ठाउँबाट
रनिङ मेसिन।
ल अर्को पनि फेरि हो। ल
खै हुन्थ्यो घेरिएला।
ल यस्तै ठाउँमा हुर्किया बाउको छोरा त हुन्। ल हिँड्ने रमाइलो छ है यहाँबाट हेर्दाखेरि, चिसो हावा। बुढी थाक्यो क्या? त मन्दिर जान्ला जस्तो लागेको छैन डाँडा उक्लिँदाखेरि है,
नेपालको मन्दिर
उक्लिला जस्तो भएको छैन।
गेला जस्तो।
के यता स्कुटर लिएर आउने भने तिमीहरू?
साथीहरू सबैजना।
Mira, qui scendevamo.
आमाले त बुवा त आफै उक्लिनु भयो।
मात्रै मात्रै राम्रो देखिँदै हेर्नु। त्यो होटल हेर्नुपर्छ खै।
ए दुख्छ।
मम्मीलाई लिएर हामी यो बार्सिलोनाको वर्ल्डको सेकेन्ड टलेस्ट म्याजिक फाउन्टेसन हेर्न लागिरहेछौँ। वाउ खतरा बुवा। छिर्नलाई चाहिँ पैसा तिर्नुपर्छ भयो। रातो। Hola, ¿qué tal? Gracias. अगाडि यहाँ चाहिँ बुवा अब यिनीहरू यो 12 बजीभन्दा अगाडि भित्र छिर्न पाइएन सामान लोड गर्नलाई।
ए
यस्तो जुन ब्लक छ नि बुवा, यस्तो ब्लक यहाँनिर 7वटा छ बुवा।
अँ ए
फलफुल र उसको लागि मात्रै के बुवा, फलफुल र सब्जीहरूको लागि मात्रै बुवा।
अँ
यो गाडीहरू यसो चाहिँ पछाडि सामान हाल्छ बुवा। टमाटर बुवा
गाउँको लोकल भयो कस्तो राम्रो
मिठो छ नि है।
हजुर लौका लौका
लौका बुवा, आमा लौका हेर्नु
यो कहाँको बेर्दाखेरि लोकल जस्तो।
हेर्नु, लोकल इस्कुस जस्तै छ हेर्नु त।
यो
पाका छकडा चाहिँ बुवा यो,
त्यसैको हो, त्यसैको हो यो
हजुर नपाएको छकडा बुवा। अब लर्याप भन्छ नि होइन बुवा,
लर्याब हो त यो।
गुलियो हुन्छ बुवा यो लर्याप जस्तो
म त आउनु।
रोइरहेको।
सुन्तला क्या बुवा है। अब आलु प्याज भयो बुवा होइन, बसेको छन् नि यो बाहिर बसे जस्तो छन् नि, यिनीहरूमा लेखाउने, अनि त्यहाँबाट यहाँ यिनीहरूले भित्र रेडी गरिदिन्छन्।
हजुर
आरू
फोटो यत्रो लागेको छ।
लगे यसमा यसरी ल्याउँछन् बुवाई। यहाँ बस्दै गर्नु, गाडी लिएर आउँछ है त। आमा बुवा पनि ज्वाइँलाई सघाउनु लाउनु भयो त, सघाउनु थाल्नु भयो त। आज बुवा मम्मीसँग पहिलोचोटि बुवा मम्मी आज बार्सिलोनाको मेट्रो चढ्दै हुनुहुन्छ। त टिकट सुरभको छ, अब अर्को दुइटा चाहिँ एउटा चाहिँ काट्नु पर्ने छ होइन। यो टिकट चाहिँ काटौँ न त। यो चाहिँ टिकट काट्ने मेसिन। टी कति त्यो गर्ने हो? T2 T1 गर न।
T1
T1 चाहिँ no tengo T1 265।
T1 2.
हुन्छ नि, पढ्नु भयो, पढ्नु होइन पहिला एक एकजना हेरेँ। ल जानुभयो, खोल्यो बुवा। हजुर पढ्नु मम्मी, पढ्नु हजुर चाहिँ खोल्यो मम्मी, जानु। यहाँबाट 4 तला मुनि छ बुवा। हामी चाहिँ उसमा जाउँ न, लिफ्टमा जाउँ है। हामी चाहिँ 4 तला मुनि आयो होइन, अझ यहाँबाट पनि अर्को 1 तला मुनि पनि छ बुवा।
त्यसमा जानुपर्छ फेरि।
होइन, अर्को हामी चाहिँ युएसमा जान्छौँ, अझ 1 तला मुनि पनि छ। गयो भने अझै 1 तला मुनि छ बुवा। आउँछ भनेर त्यो मोनिटरमा आइरहेको छ क्या बुवा। ठ्याक्क अब त्यही मोनिटर पछि अनि त्यस त्यो 3 मिनटमा आउँछ भनेर भन्छ। अब 3 मिनटमा ठ्याक्कै यो ढोका आफै खोल्छ क्या बुवा। यो चाहिँ अटोमेटिक मेट्रो हो कि बुवा।
ए
यसमा चाहिँ ड्राइभर पनि हुँदैन क्या यसमा चाहिँ।
ए ड्राइभर
मेट्रो स्टेसन, हामी चाहिँ यहाँ मेट्रो कुरेर बसिरहेका। आयो बुवा,
यतै जाने हो,
मम्मी जाऊ, आफै खोल्नु।
यता बस्ने।
कहाँ बस्ने बुवा? हुन्छ हुन्छ, जहाँ बस्दा नि हुन्छ। यो चाहिँ बिना ड्राइभरको मेट्रो। अब यहाँबाट हामी अब 3 स्टप जति अर्कोमा त्यहाँसम्म गएर, अब यहाँबाट 3 स्टप गएर अनि फेरि यसलाई छोडेर फेरि अर्को लिन्छ हो क्या बुवा त्यहाँबाट। तर टिकट चाहिँ यही टिकटले नै हुन्छ बुवा।
तिन स्टेसन, यो तिन ठाउँबाट
अब यो तिन स्टेसन उता गएपछि हामी चाहिँ त्यहाँ ओर्लिन्छ बुवा।
Próxima estación. Next station, Torrassa. Enllaç amb línia 1.
अनि एउटा टिकट किनेपछि चाहिँ जतिवटामा चेन्ज गरे पनि एकचोटि जानको लागि चाहिँ एउटै टिकटले काम गर्छ बुवा।
Train to
यहीँ ओर्लिउँ ल, यहीँबाट जाउँ मम्मी ल। पहेँलोको दुइटा पहेँलोको धर्कोको बिचमा है। होइन आमा आए। ल फुत्त, ल आउनु, फुत्त फुत्त। हो ल गयो भने चाहिँ बाहिर निस्किन्छ होइन। अब हामी चाहिँ अर्को चढौँ यता गएर है।
अर्को चढ्ने,
हजुर अर्को ट्रेन चढ्ने हुन्छ, एउटा जाने हुन्छ होइन। अनि यहाँ चाहिँ लेखा हुन्छ कि वा कुन यता कता कुन कुन ठाउँमा जाने भनेर। ठिक भयो
यहीँबाट चढ्ने हो।
आउँछ भनेर त्यहाँ मोनिटर राखिरहेको छ। अब चाहिँ यहाँबाट 2 मिनट 2 मिनट अब 3 मिनटमा आउँछ एउटा चाहिँ अर्को त्यो पछि अर्को 8 मिनटमा आउँछ भयो। उताबाट उता चाहिँ उता यो चाहिँ अर्को चाहिँ उता जाने भयो, हामी चाहिँ यताबाट जाने भयो। दुईटा दुईटा आउँछ भयो। यसमा चाहिँ ड्राइभर हुन्छ भयो अगाडि होइन।
उता जाने।
यो अर्को ट्रेन पनि आयो। सुरु जाउँ। यो चर्चको नाम चाहिँ साग्रादा फामिलिया भन्छ क्या बुवा। यो चर्च चाहिँ झन्डै 1883 कि 82 वटामा डिजाइन भएर त्यसबाट बन्न सुरु गरेको आज 100 वर्षभन्दा माथि भइसक्यो।
ए ए
अझै पनि बन्दैछ बुवा, अझै पनि सिधिसकेको छैन।
बनाउँदैछ।
अनि त्यही भएर पनि यहाँ त यति टुरिस्ट हुन्छ नि बुवा, यति टुरिस्ट हुन्छ नि यो ठाउँमा। जति पनि देख्नुहुन्छ यो त एक साइडको मात्र टुरिस्टलाई हेर्नु, यो चाहिँ बार्सिलोनाको बिचमा छ। बुवा चाहिँ अब अहिले नयाँ बन्यो भयो बुवा होइन, यो चाहिँ अब यो नयाँ भर्खर यतापट्टिको बन्यो।
गाडी ए
अब यो चाहिँ पुरानो छ।
त्यो पनि ऊ यता पनि नयाँ होला।
अब यसलाई पनि अब यो पुरानोलाई पनि यिनीहरूले अझै बनाउँदैछन्। अब यस्तै सायद त्यस्तै हुन्छ होला। अब त्यो बिचमा एउटा त भइसक्यो होइन।
कलर लगाएको
अब कहिले सिद्धिन्छ बुवा यो?
आमा नि पानी पिउने हो? थिच्नुपर्छ आमा, मजाले पिउने पानी आमा। यो त मन्दिरलाई एक चक्कर लगाऊँ, मन्दिर घुमाउँ बुवा, अनि बिस्तार लगाऊँ है त बुवा।
दुईटा पो रहेछ यो पानी।
पछाडिको भाग बुवा, अघि हामी उता अगाडिको गइयो होइन, गाडी नि बुवा। यो टुरिस्ट बस छ, अब ट्याक्सी पनि आयो, बसौँ ल।
कसलाई सोध?
आजको हाम्रो यात्रा भने कहाँ अरे? एक्वारियम होइन? आजको हाम्रो यात्रा एक्वारियम।
यो चाहिँ मेरो ज्येष्ठ सुपुत्र।
यो तुइन चाहिँ के होटेलमा जाने उयो
होइन बुवा, होइन होटेलमा जाने होइन बुवा। कति माछा रहेछ है?
आज
फिस छ छैन? आमा एक्वारियम। मम्मीलाई आज हामी यो एक्वारियमभित्र लिएर जाँदैछौँ।
मात्रै।
यो
सानो गल्ली क्या बुवा है। एक्वारियमबाट निस्केर बुवाहरूलाई यो बार्सिलोनाको पुरानो स्ट्रिटहरूमा घुमाउँदैछौँ।
पर गएर
आहा, ओहो ओहो, वाउ वाउ,
गायककारहरू थियो, सम्पदा गर्ने भनेर हो त्यो रिस उठ्यो मान्छेले।
के गर्ने छैन। यो चाहिँ एकदम
मलाई ल्याउ त अलिकति के
कस्तो लाग्यो पाइया? मजाको रहेछ।
कोही घर देशमा कोही परदेशमा भयो टाढा टाढा, जाछौ हामी त्यहीँ बसेर मनाम छाडा।
यस्तै दिन सधैँभरि रहिरहो माग्छु बसी, ईश्वरसँग पनि अरू माग्नु छैन केही,
ईश्वरसँग पनि अरू माग्नु छैन केही, खुसी दसैँको बेलामा बुवा मम्मी रमाइलो गर्दै हुनुहुन्छ। अलि जोडले घच्यारिदिनु पर्यो आमालाई ल। ए बुवा एकचोटि घच्यारिदिनु त आमा जोडले ल। दसैँमा सबैजना रमाइलो गर्दै। ल दसैँमा पिङ पनि खेल्ने भयो ल। सुरभको एक्टिङ गर्ने अब। ल ल
तर सुरभले जसरी नै बोल्नु पर्यो।
दादा म गेम खेल्छु भन्न।
के अरे दादा मामु दादा फोन दिछ न, मैले के भन्छ नाइकी मिल्नु हुन्छ को
उसले हिँड्ने ओर्ने खाने।
दादा रोबोट किनिस न।
ए रोबक्स के भनेको?
त्यो त उसले गरेको।
अझै पठाइनु भयो किन तिमीले कसैले तपाईँ
ल गयो।
प्याक नै भयो।
गयो।
यही ठुलो भयो।
ओहो सबैभन्दा ठुलो आयो। ए होइन होला, बोट
बुवाहरूलाई घुमाउने क्रममा आज हामी यो बार्सिलोना सान्सबाट स्पेनको राजधानी म्याड्रिड लिएर जाँदैछौँ। आज चाहिँ हामी ट्रेनबाट जाँदैछौँ म्याड्रिड। ट्रेन जुन चाहिँ यहाँको एकदम हाई स्पिड ट्रेन हो। हामीलाई यहाँ बार्सिलोनाबाट प्लेनमा जाँदाखेरि लगभग 1-1.5 घन्टा जस्तो लाग्छ भने गाडीमा जाँदाखेरि 6-7 घन्टासम्म लाग्छ। र हामी अहिले यो ट्रेनमा जाँदाखेरि चाहिँ हामीलाई यसमा चाहिँ 3 घन्टा जति लाग्छ। जुन ट्रेन चाहिँ लगभग 300 किलोमिटरदेखि 350 किलोमिटर पर आवरसम्म कुद्छ। यहाँकै यो ट्रेन चाहिँ यहाँको एकदम हाई स्पिड ट्रेन हो। यहाँबाट हेर्नु हाम्रो 6 नम्बर हो गाडी नम्बर 6 भनेपछि यो 7 नम्बर भनेपछि यो 7 नम्बर हो भयो। आज यो गाडीमा बसेर हामी म्याड्रिड टुर गर्छौँ। लगभग दिनभरि नै आज यो गाडीमा हुन्छौँ हामी।
मम्मीलाई म्याड्रिड घुमाएर अब हामी फेरि ट्रेनमा घर फर्किँदैछौँ। यो चाहिँ यहाँको ट्रेन स्टेसन। म्याड्रिड घुमेर सिध्याइयो होइन बुवा, अब बार्सिलोनातिर लागौँ बुवा। अब ल हामी अब म्याड्रिडको भ्रमण सिध्याएर बार्सिलोना फर्किँदै। यस अब हाम्रो यो ट्रेनको 9 नम्बरमा, यो 9 नम्बर डिब्बा बुवा। हजुर 9 नम्बरको माथि रहेछ बुवा, 33 33 10 21 34 यता रहेछ बुवा। ल जाउँ। भनेपछि 33 लगभग बार्सिलोनाबाट 3.5 घन्टाको ड्राइभिङपछि हामी यो फ्रान्सको कास्तेल नादोरी भन्ने ठाउँमा आएको छौँ, जहाँ हाम्रो अङ्कलहरू बस्नुहुन्छ। बुवा मम्मीलाई लिएर मर्निङ वाकमा निस्किँदै बुवा मम्मीलाई लिएर।
Happy birthday to you. Happy birthday, happy.
कस्तो लागिरहेछ?
रमाइलो।
त्यहाँ पसलमा पराठा चियापत्ती।
छैन, आज नै सजिलो छ। रातो छैन अहिलेको, रातो छैन, देखेको रातो छैन।
कहिले कहिले
आमा चाहिँ होइन। अनि त्यसपछि स्कुलमा जाने हो। अनि त्यसपछि
अङ्कल भाइहरूसँग बार्बिक्यूमा बुवाहरू रमाउँदै हुनुहुन्छ। कुन भयो?
त्यो त डढेर
के हो आन्टी यो?
यो पालक पनिर, पनिर सब यहाँ
ए पालक पनिर। एहे यो नि बार्बिक्यू होला नि फेरि।
त्यो कार्डै युज गर्नु परेन। यहाँ पनि फर्स्ट किन्न गाह्रै।
भरेर लाने।
बाटो होइन।
होइन, म त डर होइन भाउजू
ल ल जो जो जो।
दुई दिन बसेर अनि फेरि यहाँबाट फर्किनेछौँ। यहाँबाट हामी फेरि आन्दोरा जानेछौँ। यो चाहिँ हाम्रो इच्छा भाइको घर। हामी यहाँ खाना खाएर अब यहाँबाट चाहिँ हामी आन्दोरा गएर अनि स्पेन फर्किन्छौँ। धन्यवाद इच्छा भाइलाई। अबबाट घुमेर अनि चल्ने जाँत अरे बुवा। ल हामी अब फ्रान्सको भेटघाटहरू सबै सिद्ध्याएर अब स्पेनतिर फर्किँदै होइन त बुवा? अनि
जस्ता नआऊ बुढो फेरि तेल हाल्नु पर्यो। किन यहीँ तेल हाल्यो?
यहाँबाट यहाँ फुल ट्याङ्क हालेर अनि जाने।
यहाँ चाहिँ किन तेल हाल्यो तपाईँले? यहाँ सस्तो पर्छ भनेर हो?
सस्तो पर्छ यहाँ अन्तभन्दा चाहिँ यहाँ सस्तो पनि पर्छ। फुल ट्याङ्क हालेर। अघि हामीले उहाँ फ्रान्समा कति 160मा हालेर आएको, यहाँ जम्मा 120, 128 छ।
ए त्यो सस्तो पर्छ।
यो आन्दोरा भन्ने देश जुन चाहिँ स्पेन र फ्रान्सको बिचमा छ र यो आज हामी फ्रान्सबाटै स्पेन जाने क्रममा यो आन्दोरा घुमेर जाँदैछौँ। मम्मीसँग स्विजरल्यान्ड ट्राभल गर्दै।
Contact our cabin crew if you need any assistance.
सही कुरा हो आमा। अब 55 मिनट आमा।
यो त हिउँको पानी,
बाबा
हिउँको पानी छ यहाँ।
कत्रो ठुलो ताल हो यो त है,
हजुर,
कत्रो ठुलो ताल हो यो।
7, 6, 37, 38,
कति वर्ष भयो बनाएका है।
ए
39, 40, 40, 6।
कति लामो फेरि हेर्नु न,
ल, डाइरेक्टली 59 सेकेन्ड लाग्छ। गिफ्ट हजुरलाई।
Take exit 25 Wilderswil.
आमा, मैले अघि त्यो कता राखेँ त्यो?
यो टिप्स पनि चाहिँदैन,
कसरी भयो।
काठै काठ छ।
103।
अब यहाँबाट हामी टिकट काटेर
जाँदै।
माथि हिमालमा जानेछौँ। टिकट देखाएर जानुपर्छ बुवा। अब ल बुवा यसमै जाने, जाउँ यसमै जाउँ बुवा।
यहाँ त धेरैजना अट्ने रहेछ है।
हजुर बुवा,
बाख्रा यिनीहरू बाख्रा रहेछ यिनीहरू।
हामी यो माथि जान्छौँ बुवा, यो डाँडा कटेर पनि अझै उता।
आएर त्यो काममा जाने होइन होइन बुवा।
खाली खाली।
Change here for the Jungfrau Railway. It takes you directly to the Jungfrau Joch.
Chess गर्दै भाइ, Chess गर्दै।
Avec la Jungfraubahn.
भर्खर हिँडेको मान्छेहरू यो यिनीहरू। 50 मिनट यस्तो हो।
ल है त, कसले ठुलो डल्लो बनाएर हान्ने है त अब है।
ल है,
ल ल ल ल है ल ल ल है ल ल ल ल आए ल हान्दिनँ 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 यसलाई, हान्दिनँ हान्दिनँ हान्दिनँ। ल
हिउँ हिउँ हिउँ।
1 2 3।
बुवा कत्रो ठुलो।
खत्रै बन्यो त बुवा। टुप्पी राख्ने हो क्या
ल हात समातेर हिउँमा उक्लिया।
है?
ल है, भिडन्त पऱ्यो है बाउ छोराको, बाउ छोराको भिडन्तै छ है, गजब छ है, गजब बाउ छोराको भिडन्त, भिडन्तै छ है, भिडन्तै भिडन्तै भयो है। ल बाउ छोराको भिडन्त भिडन्त।
भिडियोमा पानी जस्तो छ।
लुसेरेन ज्युरिक हुँदै अनि घर फर्किँदैछौँ। यो घर थियो जो हामी बसेका थियौँ, तयारी हुँदैछ। निस्किने भयो बुवा, सबै भयो भयो। ल जाऊँ त, ल जाऊँ ल। पुरानो ट्रली बस बुवा, यो पुल युरोपको सबभन्दा पुरानो पुल, जुन चाहिँ चौथो शताब्दीमा बनेको पुल थियो अरे। युरोपको सबैभन्दा पुरानो पुल जुन चाहिँ यो माथिबाट छाएर बनाएको पुल अरे।
बास्नै आइसक्यो।
यो चाहिँ
कसरी बास्न आएको भाइ?
लुसेरेन सिटीमा छ, जुन स्विजरल्यान्डमा पर्दछ।
यहाँ मान्छेहरूले हेर्न आउनु
हामी कहाँ आएको रहेछ र? हामी राइनफल होइन, राइनफलमा आएको छ होइन। हेर्न जाउँ ल कस्तो छ है त। बन्द हुँदैन नि त टिकट। अब टिकट यहाँ देखाउने अनि जाने भयो। अब बुबा आमाहरू 3 महिनाको भ्याकेसन सिध्याएर भोलि फेरि नेपाल फर्किँदै हुनुहुन्छ। र आज मर्निङ वाकमा आज त ल ल चक्कीमा ल ल ल ए ल आयो आयो बुवा आयो ल आयो ल। आउने बेला पनि चखियो, अब जाने बेला पनि चखियो बुवा ल।
म त्यो बिचमा राखेको।
ल यो पप पनि देखिनु पर्यो है। होइन गइसकेको छ, होइन भइसकेको छ कि।
है
भयो, ठिक छ त। सेभ हुन्छ, त्यहाँ सेभ हुन्छ।
बुवाहरूको आज यो अन्तिम बसाइ होइन त स्पेनको बिछोडको छेड। ल बुवाहरूको यात्रा।